शादीसुदा तर कुमारी झाँक्री दिदी। अनि के साह्रो रिसाएर हेरेको हौ दिदी? मलाई कबड्डी कबड्डीको झाँक्री अनि हाम्रो यो झाँक्री दिदी उस्तो उस्तै लाग्छ। किनभनेदेखि नि कबड्डी कबड्डीको झाँक्रीले गर्दाखेरि बुद्धिमान दाजुले छोरा पाए, अनि यो हाम्रो झाँक्री दिदीले गर्दाखेरि केपी बाले छोरी पाए। अनि यो विषयमा दिदी तपाईँलाई के भन्नु चाहनुहुन्छ?
हो, यस्तो यस्तो विषयहरूले गर्दाखेरि चाहिँ मलाई त्यो धेरै प्रतिक्रिया दिइहाल्न मन लाग्दैन।
धेरै प्रतिक्रिया दिनु परेन, थोरै प्रतिक्रिया दिनु न त। अब नयाँ बाउ पाउनु भएको छ के अरे, कस्तो लागिरहेको छ त? खुसी नै हुनुहुन्छ नि नयाँ बाउ पाएर?
एक प्रकारको खुसी नै छौँ भन्ने लाग्छ मलाई।
तर यो खुसी पनि खासै धेरै दिन टिक्ला जस्तो लागेन है दिदी। घरि माधव कुमारलाई बाउ बनाएछ, घरि केपी ओलीलाई बाउ बनाएछ। यसरी घरि घरि बाउ फेर्ने बाटोमा हिँड्नु त सही हो कि गलत हो भन्ने कुरो त एउटा झाँक्री जस्तो मान्छेलाई थाहा हुनुपर्ने हो क्यारे।
यो बाटो हामी गलत बाटो हिँडिरहेछौँ भन्ने कुरा पनि थाहा पाएका थियौँ।
थाहा त थिएछ त, अनि त्यो सत्ता सम्हाल्नु नसकेर भागेको भगौडा तिमीले त अझै थुकेको थुक फेरि चाट्नुलाई बाउ भन्दै के गर्नु आएको त अनि?
करेक्सन गर्नको लागि
घन्टा करेक्सन गर्नु, अब करेक्सनै गर्ने हो भने त आन्दोलन हुनुभन्दा अगाडि नै गर्नुपर्ने थियो। ती सानो सानो भाइ बहिनीहरू मारिनुभन्दा अगाडि नै गर्नुपर्ने थियो, संसद भवन जल्नुभन्दा अगाडि नै गर्नुपर्ने थियो। अब त के नै थियो र, के चाहिँ थियो त्यस्तो?
हामीले केही बोलेका थियौँ, केही गरेका थियौँ।
के के गरेको थियो र के के गर्नु सक्छौ भन्ने कुरो त हामी सबैलाई थाहा छ कि, तर बोलेको चाहिँ बिर्सिसक्यौँ कि के पो थियो, अलिकति सुनौँ त।
अब खड्ग प्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि
होइन, आफ्नै बाउलाई पो खड्ग प्रसाद ओली भन्दै उफ्रिरहनु भएको छ त होइन। बाउ छोरी बिचमा यस्तो के लडाइँ थियो?
यो हाम्रो लडाईँ खड्ग प्रसाद ओली प्रवृत्तिका विरुद्ध हो,
समृद्धिको विरुद्ध हो, नेपाली जनताको विरुद्ध हो। होइन, ठ्याक्कै आफ्नै बाउ खड्ग प्रसाद ओलीकै जस्तो है गफ त।
मलाई केपी ओली जस्तो पङ्गु गफ गर्ने मान्छे साबित नगर्नु।
केपी ओलीलाई पङ्गु भन्दिने, केपी ओली पङ्गु भनेदेखि तिमी गङ्गु हो। फेरि गङ्गु भन्दाखेरि गङ्गुको बेइज्जत हुन्छ होला यार। गङ्गुले त्यसो दुई जिब्रे कुरा गर्दैन, बरु उसले देखाएपछि देखाएकै हो भन्छ। केपी ओलीलाई पङ्गु भन्दिने यार। केपी ओली एक्चुअली को हो तपाईँलाई थाहा छ?
खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके।
ए, केपी ओली ढलेको हो, पङ्गलङ्गै ढले, अब उठ्दैनन् नि। तर के कारणले ढले त केपी ओली? किन ढले त केपी ओली? तपाईँलाई त सबै थाहा हुनुपर्ने, किनकि तपाईँ त प्रिय छोरी हो उहाँको। आज जनतालाई नढाँटिकन भनिदिनु त, केले ढाल्यो केपी ओलीलाई?
खड्ग ओलीका ज्यादती, भ्रष्टाचार, नाकाम, कम्युनिस्ट आन्दोलनको विभाजन, विघटन, ती षड्यन्त्र, तिगडम।
चियापत्ती बगान हडपम, उता कम्बोडियातिर लगानी लडपम, अनि स्विस ब्याङ्कतिर पैसा चडपम है। यस्तो मान्छेलाई त सुशीला दिदीले बोलाएर फकाएर हालिहाल्नु पर्ने हो कि जेलतिर।
सुशीला कार्कीको औकात होला यी मान्छेलाई बोलाएर कुरा गर्ने?
होइन, के बोलेको क्या? प्रधानमन्त्रीलाई औकात चाहिन्छ त्यो मुलाई एउटा पक्रेर हाल्नुलाई? सुशीला दिदी त प्रधानमन्त्री हो त, कि केपी ओली नै प्रधानमन्त्री हो जस्तो लागिरहेछ अहिले पनि तिमीलाई? त्यो गुन्डुको एउटा गुन्डाको सहारामा लुकिएर बसेको त्यो मुलालाई पक्रेर हाल्नुको लागि प्रधानमन्त्रीको औकात चाहिन्छ अरे। अनि के बोल्यो कि फुस्क्यो कि क्या हो दिदी?
कोहीले बोलाउने बयान ल्याए हुन्न र भने क्या?
होइन, किन आत्तिएको हो? बिस्तारै मजाले चारैतिरबाट मिलाएर प्लान गरेर घडाप्प पक्रिने हो क्या त्यो मुलालाई त। सरकार अहिले चुप्पो लाएर बसेको छु देख्छौ नि, सोचेको होला अब यसले केही गर्नु सक्दैन यो सरकारले भनेर। त्यस्तो होइन बाबा, प्लानिङ हुँदैछ मजाले अब एकचोटि घडाप्पै पक्रिनुलाई। त्यो केपी ओली त्यहाँ गुन्डुमै त हो नि, त्यसले के नै गर्नु सक्छ र? जति उफ्रे पनि त्यही गुन्डुमै त हो नि। अलरेडी एरिया बन्दी गरिसकेको छ।
केपी ओलीलाई एरियाबन्दी गर्नुपर्ने कारणको जस्टिफाई गर्नुहुन्छ?
किन नसक्नु जस्टिफाई गर्नु? आरामले सकिन्छ नि। अब यहाँ कुरा सुन्नु न, सबै प्रमाणहरू भेला पारेर झापा अब झ्राम्मै पक्रिने भन्ने बेलामा ल त झापातिर भागिदिएला, अनि झापाबाट उता इन्डियातिर भागिदिएला, पासपोर्ट पनि चाहिँदैन, अनि उहाँ इन्डियातिर गएर कुन चाहिँ घरमा भैँसी चराएर बसिदिएला। अब तपाईँलाई थाहै छ त केपी ओली कस्तो मान्छे हो भनेर। तपाईँ आफै भन्नु त केपी ओली कस्तो मान्छे हो।
मकैको भात खान नपुगेर झापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे।
हो, त्यही हो के कुरा। अब सट्टै इन्डियातिर भागिदिएला, अनि उहाँ बिहारतिर पुगेर कसैको घरमा भैँसी चराउनु बसिदिएला, यहाँ त्यत्रो काण्ड मचाएर अनि पक्रिनु त गाह्रो हुने भयो। त्यही भएर एरियाबन्दी गरेको हो। अनि अब केही दिनपछि सबै प्रमाणहरू भेला पारेपछि आयोगले यसो बोला जस्तो गर्छ अनि घाटघुट पक्रिने हो क्या।
अनि केपी ओलीले यो आयोगलाई बयान देला?
किन हो बयान चाहिँ दिनु नसक्ने? केपी ओलीको मुखमा कालो ट्याप टालिदियो कि क्या हो? पहिला आफै टालेर हिँड्थ्यो, अब त केपी ओलीसँग जाने हो भने त आफै कालो ट्याप हालेर जाँदा हुन्छ, बोल्नु दिँदैन अब केपी ओलीले।
बोल्न पाइन्छ,
बोल्न चाहिँ एकदम मनाइ छ।
बोल्न चाहिँ एकदम मनाइ छ।
हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन।
आफैले टाँसेको टेप फिल्मी स्टाइलमा स्वाट स्वाट निकाल्यो, ज्याकेट दर्शकतिर फुत्त फ्याँके।
ल है भाइ बहिनीहरू, तपाईँहरूले माया गरे पनि नगरे पनि झाँक्री दिदीले तपाईँहरू सबैलाई माया दिएको छ। त्यसैले यो भिडियोलाई पनि तपाईँहरूले माया गरेर ट्याक्का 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 गरिदिनु है ल।